बाबाले किन्थ्यो त्यो उमेर भइसक्यो, अब जागिर पाइँदैन के होइन। त्यो बतासे एउटा बतासे कहाँ गयो?
खाना त साह्रै मिठो भने क्या। अब बेफाल्तु नै भइयो गाउँमा, खाना मात्रै मिठो, काम गर्नु एउटा मन लाग्दैन। आमैले कुटेर नि ढाड बाङ्गो भइसक्यो। अब पल्टाना जाउँ भने बुढी गाँठो जत्रो छु, हाइटले पुग्दैन होला। के चाहिँ गर्ने होला त? अनि यो बेफाल्तु जिन्दगी बिताउन त साह्रै गाह्रो रहेछ। अब सहरमा जाउँ भने नि सहरमा म कहिले देखाइनँ, के गर्नु त्यहाँ आएर, साह्रै गाह्रो हुने भयो। अब गीत पनि मिठै गाउने हो मैले।
घरमा काम नपाएर बाले पनि लखटेर घरमा बस्न नदिने भइसक्यो।
फुल्यो बामरी म त गइहाल्छु बसरामरी।
अब यो कति खाने ल यहाँ हेर हेर नि, यहाँ पो मन्दिर आएर काँडै ल्याएर चोरेर खाएको त कसको चोरेर खाइस्?
ढुङ्गा दिउँ
ढुङ्गाले किन दिनु पऱ्यो? चोरलाई त जाँडो नि हुँदो रहेछ। अनि ल अलिक
चोर भनेर हेप्यो, कहाँ जान्ला त काम नकाको च्वासे।
त चाहिँ काम पाएको हेर, काम पाएको हेर नि, थुतुनो थुतुनो हेर हेर, मैले त आज बाले लखटेर अब हाँस्छ हेर, तँलाई नि त आमाले ढाड पक्कै सेकाएको अनि खै खै
अर्कालाई जे पाए त्यही नभन है। यहाँ चट
लाज मर्दो। त्यत्रो त्यत्रो भए केटालाई आमाले हिर्का होला त्यो कुरो पनि
पक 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 पक। अब कुरा सुन न, कुरा सुन। अब यस्तो भयो क्या, अब जिन्दगीमा तर म साह्रै बेफाल्तु भयो हेर्दा।
राम्रो। बाले कमाइदिए खाने हामीले त होइन।
कमाउँछ बाले दिनभरि रक्सी आएर उडाउँछ। अब यस्तो गर्नु पऱ्यो, तर म चाहिँ केही गर्नु पऱ्यो क्या।
उडाउँछ तेरो जस्तो हेर पर बस के हो त्यो लु भन्छ, पलान बना त, लु पलान लु।
पलान बस्न बस ठ्याप्छ, त्यो साह्रो हौ नबसे जस्तो बस्यो भने।
अघि के भन्नु आज भन्नु त
कुरा सुन, अब पैसो जसरी नै पैसो कमाउनु पऱ्यो, गाह्रो छ हो हामीलाई त।
छैन, के के गाह्रो हुने। राति त्यो एउटाको त्यो तल साइला कुखुरा चोरेर ल्याएर बेच्यो।
कुखुरा चोरेर नि पैसो कमाइन्छ।
कुखुरो म सबभन्दा महँगो कुखुरो, यसलाई के थाहा, कहिले कुखुरा मासु खायो
अब बेफाल्तु त हामी बेफाल्तु नै हो, गाउँमा कामै नभने त मेरो त त्यही पनि अलिअलि काम छ।
त जिन्दगी काम नलाग्ने है, जिन्दगी काम नलाग्ने कसैले तल चह निकाल्ने पत्याउला त्यो अचम्म लाग्यो।
अब
तैँले बुढी कस्तो पाउला
यसलाई त म श्वास नि अवतार अस्ति भर्खरै आमैले हेरिदिइसकेका छिन् पल्ला गाउँमा उ गरे।
चह निकाल अवतार हेर न, अवतार आमाले हेरे नि हुन्छ जमाना जमाना।
ल
के हो केटाहरू, खुब गफ मारेर बसेछौ त तिमीहरू?
अब यो फेरि अब
कता हो कता हो?
दाइ चिरी च्याट्ट परेर घर जत्रो झोला बोकेर कता?
होइन
तिमीहरूको काम छैन हैन? गाउँको कुखुरा चोर्ने, बेच्ने, भट्टीमा जाने रक्सी खाने,
पैसाको कुरो छैन त
अम्बा चोर्ने, काँक्रो चोर्ने, त्यही होइन काम? जान लाग्यो म त लाउरे हुनलाई।
होइन। कतिचोटि फाल्ने लाउरे लाउरे
यस्ता त कहिले बुद्धि आउने हो?
1 2 3 4 5 6 7 8 9 चोटि फाल्दा लाउरे।
म भए त चम्चा पाइन्छ तर बस्ने
ए लाग्दैन दाइ,
यस्ताको के कुरा गर्ने?
नछोड्ने भयो हो। सिङ्गापुर बिर्ती, ए बिर्ती छैन के अरे, सिङ्गापुर इन्डियन, अनि त्यसपछि
भन्न नजान्ने किन बोल्ने? नबोल्दा भयो नि।
होइन, हुन नसक्ने किन जाने?
तिमीहरू कहिले जाने र हुने? म त गएको छु, हुन्छु नि त।
ए एकछिन एकछिन रोक्न, एकछिन दाइ, अहिले चाहिँ कहाँको लाउरे हुन जान्ला हो?
यो के को लाउरे?
नेपालको लाउरे हुन नसके कुरो सुन्दा नि
दाइ दाइ एकछिन एकछिन बस्यौँ न, बस्यौँ बस्यौँ दाइ, एकछिन बस्यौँ न।
तिमीहरूको गफ सुन्ने बेला छैन, म हिँडिसकेँ, मेरो बस छुट्छ यार।
छुट्टी कहाँ छुट्छ भने लगाइहाल्छ नि। ल ल एकछिन
बस आइहाल्छ नि
भोलि मेरो जडौली चाहिँ कम्ब्याट पाइन्ट ल्याउनुहोस् दाइ नभनेर भइहाल्यो।
एकछिन बस दाइ।
म हिँडेँ।
दाइ अब त लाउरे कुरा सुन्न, कुरा सुन्न, लाउरे हुन जान्ला दाइ, अब त भेटघाट पनि हुँदैन होला।
यो त जडाउरी नै हो। हुँदैन।
एकछिन बसेर बात मारौँ न दाइ।
ए तेरि यो पाराले हुन्न क्या, म जानुपर्छ यार।
हेर हेर दाइ हेर,
हामीलाई त पत्याउँछ नि त, तिमीहरूलाई पत्याउने होइन कसैले।
यो खराब छ बिताउला, यो खराब छ बिताउला।
ए हेर नि, कौवाले आफ्नो नाम आफै काट्छ भन्छन् नि, यही हो दाइ।
अब के भन्ने,
अब तर जे भए पनि आर्मीबाट आउँदा चाहिँ ठुलो खालको बुट चाहिँ लिएर आऊ है मलाई।
अँ हुन्छ।
आर्मी त हुँदैन, बुट मात्रै बोकेर आऊ।
त्यो पनि कसै कुनै आर्मीले फुकालेर यताबाट चोरेर
त्यो ट्यानिङ गर्ने बेला दिन्छ क्या बुट, त्यो चाहिँ नफटालेर लिएर आउनु है।
ट्यानिङ गरेर त बुट खुट्टा होइन यतापट्टि दिन्छ।
अब दाइ मलाई त एउटा कुरा एकदमै सम्भावना लाग्यो। अब तिम्रो दुईवटा कुरा गयो
के दुईटा कुरा? के अझै दुईटा कुरा?
अब जान्छ।
भन त भन।
अब एउटा कुरो तिमी आर्मीमा त लाउरे त हुनै सक्दैन त्यो, यसै पनि जान्छ,
यसपालि 10 चोटि पुग्छ।
त्यो यसै गयो। अर्को कुरा भइरहेको कि कान्छी
यसले मलाई पो दोष लाउँछ, आफै आफै जानु बेर छैन।
सुनेर त म त मेरो गाडी छुटिसक्यो यार।
दाइ
ल जा,
मिठो दियो त हौ।
मिठो त्यो जिन्दगीमा आर्मी भन्ने कुरो हुँदैन होस् नहोस् पनि।
त हुँदैनस् र नभएस् पनि। खुब कति न अर्कालाई हात उठाएर हेर न, राम्रो सल्लाह दिँदा त आर्मी पनि हुँदैनस्, तेरो मुइया पनि मैले होइन यसले उडाउँछ।
यसलाई जसले उडाएन मलाई हेर न
खुब कति न ठुलो 9 चोटि त फालिसकिस्, अब त झन् गयो, त बुढो भइसकिस्।
के
यसलाई त म
बतासेलाई त पनि त्यही ऱ्याङ्क जा, त पनि जा।
त्यही सबैजनाले हेप्छन् हौ, कोहीले काम छैन भन्छ, पड्काएर गयो बिहान बिहानै।
के भयो यस्तो भयो कि यस्तो अति हेप्न थाल्यो केटाहरूले यार। योचोटि त भर्ती भएर देखाउँछ यिनीहरू पक् सालेहरूले। सङ्गीता, सङ्गीता, किन निराश भयो? निराश नहो, आउला एकछिन बस। यस्तो गर्नु आऊ त बस। अनि म सधैँको लागि जान लागेको र यस्तरी निराश हुनुपर्छ?
सधैँ
जानु परेन। हेर त मलाई कस्तो गाउँको केटाहरूले पनि कस्तो हेपेर अहिले त एकदम जिस्काउन थालेछ। कतिचोटि गइसक्यो, सायद म एकचोटि अवश्य म भर्ती हुन्छु कि। मेरो इज्जतको पनि कुरा छ नि त। मेरो बाजे लाउरे, बुवा लाउरे, अनि म लाउरे नभएर हुन्छ? अरू गर्नु पनि के गर्ने हो? हाम्रो त खानदानै लाउरे हो होइन। त्यसो जसरी पनि म यसपालि भर्ती भएर देखाउँछु। केटाहरूले मलाई त्यस्तो जिस्काएको छ। तिमी धैर्य गर, मेरो मायामा विश्वास गर। तिम्रो माया मैले यहाँ छातीभित्र लुकाएको छु। तिम्रो फोटो मैले यहाँ मेरो पर्समा राखेको छु। त्यो हर साँझ बिहान म तिम्रो फोटो हेरेर म आफूलाई सम्हाल्नेछु। नगर, योचोटि म जसरी पनि भर्ती हुन्छु कि।
ओ रबिन, जाने होइन, टाइम भयो।
जाने जाने, अबेला भयो है, ल अबेला भयो, जानुपर्छ हामीलाई ल।
ल ल छिटो, बस छुटिसक्यो, लास्ट बस छ बेसीमा, सबै गइसक्यो।
तिमी चिन्ता नगर,
मलाई छोडेर जाने हो र अनि।
आउँछ नि त, त्यस्तो चिन्ता नगर न। ल ल, पिर नगर, बिल्कुल चिन्ता नगर ल। फोन गर्छु म पुगेपछि। Bye bye.
ल ल जाउँ, फेरि भरे गाडी पाएन नि। बेसी गएर
जसरी पनि भर्ती हुनुपर्छ। यस्तो हेपेको मलाई त यार बतासे र उसले त तैँले भर्ती हुन सक्दैन अरे, त यसपालि पनि हुँदैन, यस्तो बेइज्जत गर्यो यार मेरो यार।
त लास्ट।
म चाहिँ यसपालि जसरी पनि भर्ती हुनु खानदानी लाउरे यार, मेरो बेइज्जत भएन।